श्री गणेशाय नमः। ॐ श्री सरस्वत्यै नमः। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमः। अथ षट्विंशोऽध्याय। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदिर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता। सर्वज्ञाननिधान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणी कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, ता उपरान्त एक दिन नवराज राजाले आफ्नी महतारी गोमा छेउ बिन्ती गरे, हे माता, ईश्वरीको कृपाले हामी यहाँ आई राजा भयौँ। अब आफ्ना राज्यमा भएका ब्राह्मणहरूलाई डाकी भोजन गराउँ, श्रद्धापूर्वक दक्षिणा दिउँ। यस जन्ममा धर्म गरे अर्को जन्ममा पाउला। यदि नवराज राजाले भनेपछि, हे पुत्र, तिमीले भलो भन्यौ, धर्ममा चित्त लागोस्, मन्त्रीहरूलाई हराई सामग्री तयार गर्न लगाऊ, ब्राह्मणहरूलाई निमन्त्रणा गर्न पठाऊ, चन्द्रज्योति नगरका तिम्रा सङ्गीहरूलाई पनि निमन्त्रणा गर्न पठाऊ, तिम्री स्त्री चन्द्रावती माइत गएकी छ, लिन पठाऊ। यदि गोमाले भनेको वचन सुनि नवराजले हवस् भनी मन्त्रीहरूलाई डाकी भने, हे मन्त्री हो, हाम्रो राज्यमा जति ब्राह्मणहरू छन् सबलाई भोजन गराउँछु, सामग्री तयार गर, ब्राह्मणहरूलाई निमन्त्रणा गर्न पठाऊ। चन्द्रज्योति नगरमा मेरा सङ्गीहरू छन्, तिनलाई पनि डाक्न पठाऊ। वरुणपुरमा अग्निस्वामी नाउँ गरेका ब्राह्मण छन्, तिनकी पुत्री चन्द्रावती मेरी स्त्री हो, उसलाई पनि डाक्न पठाऊ। मेरा सासू ससुरालाई पनि तिम्रा ज्वाइँ नवराज लावण्य देशका राजा भएका छन्, आजका 4 दिनमा यहाँ आइपुग्नु भनी डाक्न पठाऊ भन्ने हुकुम दिए। मन्त्रीले हवस् भनी लावण्य देशका राज्यमा बसेका ब्राह्मण सबैलाई निमन्त्रणा गर्न पठाए, सामग्री पनि तयार गरे। चन्द्रज्योति नगरमा नवराज राजाका सङ्गीहरूलाई पनि डाक्न पठाए, चन्द्रावतीलाई लिन पठाए। डोलेहरू वरुणपुरमा गई अग्निस्वामीको घर कुन हो भनी सोध्न लागे। कसैले यही हो भनी बताइदिएर घरका आँगनमा गई बोलाए। चन्द्रावतीले सुनि झ्यालबाट हेरी को हौ, कहाँबाट आयो भनी सोधिन्। डोलेहरूले नवराज राजाले पठाएर लावण्य देशदेखि आयौँ भनी बिन्ती गरे। तब चन्द्रावतीले फेरि, हे डोले हो, तिमीहरूले नवराज राजा भनी आश्चर्यको कुरा गर्यौ, उनी कसो गरी राजा भए त्यो सब मलाई भन भनिन्। र डोलेहरू भन्दछन्, लावण्य देशमा राजा नहुँदा हात्तीलाई सुनको कलश फुलको माला दिई राजा खोज्न पठाएको थियो। नवराजलाई देखि हात्तीले सुवर्णका कलशले अभिषेक गरेर फुलको माला पहिराइदियो र लोकले दरबारमा लगी राजा तुल्याए। चन्द्रावती रानी कहाँ छन् खबर गरिदेऊ, नवराज राजाले पठाएको, चाँडो नगए हामीसँग राजा रिसाउनेछन्। यदि डोलेहरूको वचन सुनि चन्द्रावतीले मनमा आनन्द गरी चन्द्रावती नाउँ गरेकी उनकी पत्नी मै हुँ भनिन्। तब डोलेहरूले दण्डवत गरी, हे महारानी, चाँडै जाउँ, विलम्ब नगर्नुहोस्, तपाईँका बाबा महतारीलाई पनि आजका 4 दिनमा आइपुग्नु भनी निम्ता पठाउनु भएको छ, हामीले चिनेका छैनौँ, तपाईँले भन्न पर्यो भनी बिन्ती गरे। चन्द्रावतीले लौ भनी चाँडो माथि गई आफ्ना बाबा महतारीसँग नवराज राजा भएको कुरा र आफूलाई लिन आएको कुरा सारा वृत्तान्त कहिन्। तपाईँहरूलाई पनि आजका 4 दिनमा आइपुग्नु भनी पठाएको रहेछ, आज्ञा दिए म जाँदी हुँ भनिन्। यदि चन्द्रावतीका वचन सुनि अग्निस्वामी बहुतै खुसी भई, धन्य मेरा ज्वाइँ नवराज, मेरी पुत्री पनि धन्य, अब मेरी छोरी पनि रानी भई भनी नाना अलङ्कार वस्त्र पहिराई, हे पुत्री, तैँले जन्म लिएको सफल भयो, विलम्ब गर्नु छैन, जा भनी बिदा भए। चन्द्रावती रानीले हौस भनी डोलेहरूलाई खानपिन दिई बाबा महतारीलाई दण्डवत गरी आफ्ना छिमेकी साथीहरूसँग पनि बिदाबारी भई लावण्य देशमा जान भनी म्याना चढिन्।
चन्द्रावतीका साथी सङ्गीहरूले त्यो देखेर हेर, चन्द्रावती आफ्ना पुरुष परदेश गएका बखतमा दुःखमा परेकी सासूलाई एक्लै छोडी माइत बसेकी थिई, यस्ती अपराधिनी पनि रानी भई भनी कुरा गर्न लागे। चन्द्रावती त्यहाँदेखि गई ठुलो वनमा पुगिन्। कस्तो वन भने केही मृग इत्यादि वनचर स्त्री पुरुष सहित भई शीतल ठाउँमा बसिरहेका, कहीँ राजहंस आदि पक्षीहरू पोखरीमा खेलिरहेका, गुराँस पलास नाना वृक्षहरूले फलफुलले शोभायमान भएको, भ्रमर मौरी आदिले गुन्जायमान भएको वनमा पुग्दा टाढैबाट कोही अप्सराहरूले श्री स्वस्थानी परमेश्वरीको व्रत गरिरहेको देखे। तब डोलेहरूले, हे महारानी, हामीलाई भोक लाग्यो, त्यहाँ पर केही पाए खाई आउँछौँ, तपाईँ एकछिन यहीँ बस्नुहोस् भनी ढोका बन्द गरी म्यान भुइँमा राखी चन्द्रावतीलाई एक्लै छोडी त्यहाँ के रहेछ भनी हेर्न गए। अप्सराका नगिचमा पुगी, तिमीहरू को हौ, कहाँबाट आयौ, कुन देवताको व्रतले पूजा गरेका हौ भनी डोलेहरूले सोधे। र अप्सराहरूले, हे मनुष्य हो, हामी स्वर्गका अप्सरा हौँ, यी स्वस्थानी देवता हुन्, यिनी ईश्वरीको पूजा गर्छौँ भनी बताए। यदि अप्सराहरूले भनेको वचन सुनि यो व्रत हामीले पनि गर्नुहुन्छ कि भनी डोलेहरूले सोधे। र अप्सराहरूले हुन्छ भन्दा डोलेहरूले मनमा हर्ष मानी हामीहरूसित सामग्री केही छैन, तपाईँहरूको संसर्गमा हामीलाई पनि व्रत गराउनुहोस् भने। अप्सराहरूले आफ्ना संसर्गमा व्रत गराए। अर्काको भारी बोकी ज्याला लिइरहेको द्रव्य भेटी चढाए। व्रत गरिसकेपछि प्रसाद झिकेर अप्सराहरूले डोलेहरूलाई भने, हे मनुष्य हो, जुन मनुष्यले श्री स्वस्थानी परमेश्वरीको व्रत गर्ला, कथा सुन्ला अथवा कहला अथवा तिनका महिमाको पुस्तक लेखाई घरमा राख्ला, त्यसको सम्पूर्ण पाप दुःख नाश भई दरिद्र शोक सन्ताप नाश हुँदै जाला। अन्त्यकालमा दिव्य देह भई कैलाशमा बस्न पाउला। बाटो लागेका तिमीहरूले अति श्रद्धा गरी व्रत गर्यौ, धन्य रहेछौ। स्वस्थानी परमेश्वरी सदा तिम्रा हृदयमा रहन्। अब जहाँ जान आएका छौ वहाँ जाओ भनी श्री स्वस्थानी परमेश्वरीको प्रसाद दिए। डोलेहरूले तपाईँहरूका कृपाले हामीले श्री स्वस्थानी परमेश्वरीको व्रत गर्यौँ, अब हामी जान्छौँ भनी अप्सराहरूलाई ढोगी म्यानतर्फ गए। अप्सराहरू पनि स्वर्ग गए। सुन्यौ हे अगस्त्यजी, जसले यो 26औं अध्याय सुन्ला वा पाठ गर्ला अथवा स्वस्थानीको पुस्तक मात्र घरमा राख्ला, त्यसलाई व्रतको पुण्य मिल्नेछ। इति श्री स्कन्दपुराणे केदारखण्डे स्वस्थानी माघ महात्म्ये कुमार अगस्त्य संवादे चन्द्रावती लावण्य देश गमनम नाम षड्विंशोऽध्याय। ॐ उपनयतु मङ्गलं वः सकल जगन मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण। काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशहं शवरहितो ब्राह्मण सन्तु निर्भया अपुत्रः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धन सदन सन्तु जीवन्तु शरदं शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतो द्वार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहारधवला या शुभ्रप्रस्ताविता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्मच्युतशङ्कर प्रभृति वै देवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसा इन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत्। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमः।